साथीहरू ल आज हाम्रो दोस्रो दिनको भ्लग पनि हामीले सुरु गऱ्यौँ। आज चाहिँ हाम्रो अरू साथीहरू नआउने नै निर्णय गरे, माथि तिनजना दुईजना बसिरहेछन्। आज हामी तिनजना मात्रै मार्केटतिर घुम्छौँ। आज हामी धेरै टाढा जाने योजना छैन, आज मार्केटतिर घुमेर हामी आउँछौँ, होइन साथीहरू?
हौ।
ल आज हामी चाहिँ अब मार्केटतिर जाँदैछौँ। आज अब हल्का सपिङ गरिन्छ। अब हिजो त पुरै पसल पनि बन्द थियो, मार्केटहरू सब बन्द थियो हिजो। अब आज चाहिँ आएर हामी जाँदैछौँ मार्केटतिर घुम्नलाई।
सुक्खा सुखी फर्क्यौँ हामी पानी बिनाको।
बोल्ने हो क्या, बोलो बोलो। हिजो चाहिँ हामी झन्डै झन्डै सुक्खा सुक्खा सुकी फर्क्यौँ, कुनै पसल खुलेको थिएन, सब बन्दै थियो।
आज चाहिँ खुलेछ कि छैन,
आज चाहिँ खुलेको छ कि छैन भन्ने कुरो त्यो पनि हामी पुरा कन्फर्म त छैन, त्यही पनि हामी लागि परेका छौँ, हरेस खाएको छैनौँ, होइन मिलन?
हो।
अब बाँकी हाम्रा दुईवटा घाँसहरू चाहिँ लगभग पराल भएर
पराल भएर बसेछ।
पराल भएर सुक्खा भएर सुतेर बसे होइन।
बसिरहेछन्, आज ननिक्लिने नि सुक्खा भएर सुतेरै बसिरहेछन्। एउटा दाइ एउटा भाइ जाउँ न जाउँ घुम्न भने पनि मानेनन्। कमसेकम पाँचैजना जान पालि रमाइलो हुन्थ्यो। आज चाहिँ अब हामी तिनजना, झन् हामी तिनजना गाउँले गाउँले मात्रै छौँ,
यो बाटो जानुपर्छ, आज यो बाटो।
यो बाटो जाने हो क्या आज?
तिनजना गाउँले छौँ। आज हामी चाहिँ हिजो भनेको यो बाटो हिजो गएन, आज चाहिँ हामी यो बाटो जाने हामीले निर्णय गरेका छौँ।
यो बाटो जाने, उता माथि पुग्ने।
पहिला हामी मार्केट पुगेर हल्का सपिङ गर्छौँ, अनि त्यस
त्यसले खाने हिँडेर म साली भनेर अचम्म लाग्छ।
ल हामी चाहिँ आज फेरि हाम्रो the river मल डल्ले मार्केट, भालसियाको डल्ले मार्केटमा आइपुगेका छौँ। अब आज हामी त्यतैतिर जानेवाला छौँ।
मार्केट घुमघाम क्रममा।
मार्केटमा मार्केट घुमघाम जाने क्रममा भर्खर हामी सिग्नल क्रस गर्दैछौँ। सिग्नल क्रस गर्दै जाने हो हामी यो डल्ले मार्केटतिर।
डल्ले मार्केट पुग्नु पनि पाँचवटा सिग्नल क्रस गर्नुपर्छ यार।
डल्ले हो यसरी डल्ले मार्केट छिर्न नि पाँचवटा जति सिग्नल क्रस गर्नुपर्ने, यो क्रस भएको छैन, फेरि अर्को सिग्नल आइसक्यो, फेरि यसलाई
नेपालीहरूको त्यो
अर्को सिग्नल यसलाई फेरि अब कति मिनट वेट गर्नुपर्छ।
क्रस गर्नुपर्ने हुन्छ हामीले। अहिले फेरि थिच भाइ थिच, यस हाम्रो भाइ मिलनले बेला बेलामा यो काम गर्छ, अब धेरै नथिच।
छुट्याउनै लाइसेन्स क्या हो त्यो?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हामी चाहिँ फाइनली क्यारिफोर मार्केटबाट बाहिर निक्लेका छौँ अहिले। हाम्रो साथीहरू भर्खर मार्केटबाट बाहिर सामान जति हामीले चाहिँ झोलामा हाल्यौँ, प्याक गरिसक्यौँ।
झोलामा हालिसक्यो पार्टीले सामान
अब हामी यसो घुम्नतर्फ लाग्दैछौँ। अब हामी यसो घुम्ने यता पार्कतिर जाने कुरो भएको छ। अब हेरौँ कता कता गइन्छ, तपाईँहरूलाई साथमा जोड्नेछौँ हामी। सपिङ भयो नि मिलन हाम्रो?
एकदम बवालसँग।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। मार्केट छिरेर आयो हामीले। हाम्रो चाहिँ लगभग लगभग सपिङ पनि भयो, सब ब्यागमै छ हाम्रो। अब हामी आफ्नो गन्तव्यतर्फ।
त्यो डाँडामा जाने योजना छ, तर पनि यहाँ डाँडै नदेख्दो रहेछ।
ऊ त्यो डाँडा भन्ने कुरो हिजो पनि भएको थियो, आज पनि हाम्रो ऊ त्यो डाँडा हुँदैछ। अब हामी हिँड्दैछौँ काँडा काँडा।
कम्पनीको पहेँलो बिल्डिङ,
यहीँबाट हाम्रो कम्पनीको पहेँलो बिल्डिङ देखिँदो रहेछ।
कम्पनीको के हो? कम्पनीको यतापट्टि पहेँलो बिल्डिङ क्या हाम्रो।
ए।
अब हामी चाहिँ हाम्रो लगभग रुमभन्दा अलिकति अगाडिको बाटो हुँदै हामी उकालो उकालो चढ्न थाल्यौँ।
उकालो छ यार, हेर नि।
ऊ त्यो डाँडामा जाने कुरो छ। अब हामी आज चाहिँ हामी तिनजना मात्रै छौँ, गाउँले गाउँले, बाँकी अरू कोही पनि छैनन्। हामी चाहिँ त्यही डाँडो चल्दैछौँ, चढ्दो जाँदै।
मजा आएगा ना भिड़ो।
ल
यो
केटाहरू पहाडको ओह्रालो उकालो चढ्दै चढ्दै हामी यहाँसम्म आइपुग्यौँ। अझ योभन्दा माथि के को टावर विषय अलिक कसरी भन नि यार, एनसेलको टावर।
ल
हामी फाइनली तोरीबारी जङ्गल आइपुग्यौँ।
रोमनिया को जङ्गलमा नि आइपुग्यो यार।
लामो है, लामै बाटो हिँडेर हामी
एनसेलको टावर हरायो त, यहाँ छ ल एनसेलको टावर।
एनसेल टावर त्यहाँ छ। आज हामी चाहिँ लगभग लगभग 1-2 किलोमिटर
यता हिल्लो हिल्लोमा त के हो यस्तो यो?
पुरै जङ्गलको झोली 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 जङ्गल भिजिटमा छ आज हामी। पुरै पहाड भिजिट भने जस्तो पानाले जङ्गल भइहाल्छ नि यार भनेर ल्याएको, पानी नपरे हुन्थ्यो।
यो त
तर जो ठाउँ चाहिँ
पानी पऱ्यो भने अस्ति जुडबेला जस्तो चिप्लिँदै झर्नु पर्ने।
चिप्लो झर्नुपर्ने जुडुवा झरे जस्तै त्यस रमाइलो भइरहेछ। हामी यहाँ जे सोचेर आएको त्यस्तै त्यस्तै भइरहेछ भनौँ न। अब चिप्लेर चाहिँ नलगोस्।
ल केटा एकछिन यतातिर विश्राम गरौँ, सम्ममा आइपुग्यो।
हामी चाहिँ एकछिन अलिक सम्म जस्तो ठाउँ आइपुगेका छौँ।
मिलनजी यता बसौँ।
यहाँबाट चाहिँ केही देखिन्छ कि भन्ने गरेको त्यहाँ माथि त्यहाँ जस्तो तिमी आऊ
त्यो हो कि एनसेलको टावर हो त्यो फेरि
आऊ न यार। एनसेलको टावर आएपछि यहाँ नेटवर्क फुल आउँछ।
टावरमा जानु नदेला नि त हौ बढी।
ओहो रोमाञ्ची भाल्छ यहाँ भने जस्तो मजा छ त यार। यहाँबाट तल झर्ने ठाउँ झन्। फाइनली साथीहरू हामी चाहिँ डाँडामा आइपुगेका छौँ।
अब उता फेरि मै मात्र हो क्या
डाँडामा आएर हाम्रो हल्का रमाइलो गानासाना बज्दैछ मोबाइलमा।
भर्खरै आमालाई चिसोले गर्दा गरेको दुईजना
कोही साथीहरू फोन गफ गर्दै हुनुहुन्छ, कोही साथीहरू रमाइलो गर्दै हुनुहुन्छ। हामी चाहिँ फाइनली डाँडामा आइपुगेका छौँ। यहाँबाट सिटी भ्यू खासै जङ्गलले गर्दा नदेखिए पनि ठाउँ चाहिँ एकदम सही नै देखिएको छ। हामी चाहिँ लगभग लगभग यो एनसेलको टावर, ल हेर्नुहोस् साथीहरू, एनसेलको टावर, यो हाम्रो चाहिँ एनसेलको टावर, हामी यसलाई एनसेलको टावर भन्छौँ।
पकाउँछ सिसामा नि पकाउँछ, सिसामा झन् सस्तो हुन्छ योभन्दा पनि।
हामी चाहिँ एनसेलको टावर नजिकै आइपुगेका छौँ। अनि बसेर हामीले यसो गफसफ गऱ्यौँ, रमाइलो रमाइलो गफ गऱ्यौँ साथीभाइसँग।
माया
यो रमाइलो भइरहेछ अहिले। हामी यहाँबाट केही बेरपछि हामी निक्लिने क्रममा छौँ। हामी अहिले रमाइलोमै छौँ।
आए पनि हामी बाटै नखाएर हिँडे पनि हुन्छ, केही फरक पर्दैन।
यस्तो छ जङ्गलको भ्युज। यहाँ गाना नेपाली गानामा झुमिरहनु भएको छ हाम्रो साथी, फेरि पार्टनर चाहिँ एकदम नेपाली गानामा भनेपछि एकदम झुमिरहने हो। के छ साथी, हाम्रो नेपाली गानाको अवस्था ठिक छ नि? हेलो पार्टनर, हेलो, दियो दियो, ल यसरी दिने हो कि हाम्रो एउटा यहाँ राई मिलन भन्यो नि, भाइ मिलन भन्यो नि, एउटा मिलन छ।
अनि यार सबभन्दा मेन कुरो भनेको चाहिँ के छ भने बाटो साटो
अनि हेलो भाइ मिलन, हेलो भाइ मिलन, ऊ सुन्दैन, ऊ एकदम फोनमा व्यस्त छ।
सिग्नल हेर्नु
हामी चाहिँ गानासाना गाएर अब लगभग हामी अब निक्लिने अवस्थामा पुगिसकेका छौँ। अब हामी निक्लिने यतिकै आजको रमाइलो लगभग लगभग यस्तै यस्तै हुँदैछ। अब हामी चाहिँ आएको बाटो हुँदै फेरि तल झर्दैछौँ।
यो पुगेन नि।
हामी माथि डाँडैमै छौँ। लगभग रोमनियामा आएर पनि एकदम जङ्गल देख्न पाएका छौँ।
यो बियरको छ नि केटा,
जङ्गलको एकदम माथि डाँडामा झन्डै झन्डै यो हाम्रो जुडबेलाको डाँडा जस्तो देखिन्छ।
यो बोतल के यो बियरको बट्टा मात्र खोल्यो भने नि एउटाको नेपाली त 15-20 रुपियाँ हुन्छ
यस्तै छ कि हामी अहिले यसमै आएका छौँ। हामी यसरी नै अब आजको दिन हाम्रो यसरी नै बितेको छ।
हो।
अब हामी तल झर्ने क्रममा छौँ।
ठिक छ, यसो
फाइनली हामी पहाड चढेर पनि तल झर्दैछौँ।
यहाँबाट अब मनोरञ्जन पनि लिई टाइम पाउन अब अरू त खासै के भन्नु छ र।
एकदम आज जाडो जाडो मौसम छ, हिजोको भन्दा एकदम जाडो जाडो भइरहेछ, मुटु नै काम नै जाडो भइरहेछ।
मुटु नै काम जाडो छ त,
ल ल ल अहिले राखौँ न त है त।
आज हामी चाहिँ लगभग लगभग अब जङ्गलमा अलि बढी नै जाडो हुँदो रहेछ।
जङ्गलमा बढी जाडो हो कि।
हामी लगभग लगभग तल झर्दैछौँ अहिले, एकदमसँग झर्दैछौँ हामी तल।
यसो फोन गर्दै गर्न, म जतिखेर नि अनलाइन हुन्छ, अब तेरो चाहिँ टाइम मिलेको बेलामा फोन गर्न, मैले गर्दाखेरि टाइमिङै मिल्दैन क्या।
ठिकै छ, रमाइलो भएको आजको दिन पनि। भोलि हामी कता कता जाने हो हामी थाहा छैन।
आइसक्रिमको गाडी देखाइदिउँ यार।
यहाँ यो मस्त आइसक्रिमको गाडी छ यहाँ, एकदम यो छुट्टीले गर्दाखेरि यो पुरै अहिले बन्द भएर बसेको छ आइसक्रिमको गाडीहरू पनि।
आइसक्रिमको गाडी जाडोमा कसले खाने हो आइसक्रिम? यो गाडीको जम्मा 2500 रे हिरो अघि भनेको 2500।
गाडीको ल गाडी यति सस्तो, 2500मा गाडी आउने हो भने चाहिँ 2500 ल्याइ हो, हाम्रो नेपाली रुपियाँ थियो होइन।
पत्लो
फेरि 2500 भनेर नेपालीमा कमेन्ट नगरौँ। एकदम ठिक छ। आज हामी पुरा जाडै भएको कारणले गर्दा पाहाडदेखि तल तलदेखि माथि।
यतैबाट झर, यहीँबाट झर।
ल अब हामी चाहिँ यसरी नै झर्दैछौँ।
ल यो अघि आएको यही हो नि, यहाँबाट हामी उता गयो तिमी पछि फर्केर आयो नि त होइन, फेरि होइन भने त्यो ढलाने बाटो थियो नि त।
हामी यो बाटो होइन, यो बाटो झर्दैछौँ, यो बाटो झरौँ ल। अब हामी यसरी यो पहाड चढेर एकदम रोमनिया को जङ्गल हुँदै तल झरेको छौँ।
ओ यार बच्चा
झर्ने क्रम जारी छ।
बाटो बोलाएर
के छ केटा, रमाइलो भयो नि आज?
हामी कहाँ कहाँ पुग्यौँ अरे?
हाई गर्नु
ल हामी कहाँ कहाँ पुग्यौँ अरे साथीहरू भनौँ त।
हामी एकदमसँगले यहाँको रोमनिया भाल्सियाको सिटीको जुन मेन सहरको एउटा सानो जङ्गल, त्यहाँ चाहिँ एकदम मस्तसँगले घुमेर पिकनिक जस्तो मनाएर आयौँ, आउँदैछौँ, फर्किँदैछौँ हामी।
एनसेल जङ्गल कुखुरा पाखुरा पालेको ठाउँ।
यस्तै छ अब जस रमाइलो गऱ्यौँ।
ए यहाँ मिटर है सिक्युरिटी बिफे प्लान मिटर सब बाहिर बाहिर हेर।
ल अब हाम्रो पार्टनर, अब हाम्रो भाइ मिलनले त भन्यो, अब हाम्रो साथीलाई कस्तो लाग्यो आजको रमाइलो घुमघाम?
आजको यार कुरै नगरौँ ल अरे, यति मनोरञ्जन भयो नि। ल अरे मिटर देखाइदेऊ केटाहरूलाई।
केटाहरूलाई मिटर भन्दा पनि अब केटाहरूलाई खासै मिटर सम्बन्धी ज्ञान हुँदैन, हामी त प्रोफेसनल भएर मात्र
यहाँ कुखुरा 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 हेर यहाँ घर घर पालेछ कुखुरा मुला।
घर घरमा कुखुरा, लोकल कुखुरा पाएर ल्याएको नि आज।
सेम यो त उयो हाम्रो रौतहटको गाउँ जस्तै लाग्यो यार मलाई त।
हामीलाई त अझै रौतहट गाह्रो होइन, जुटबेलाको जङ्गल जस्तो लाग्यो कि हामी त त्यो जुटबेलाको डाँडा जस्तो लाग्यो होइन। हामी त्यही भएर त्यसको त्यो के भन्छन् जुटबेलाको डाँडोको त्यो के मेटाउन भन्छन् त्यसलाई, झझल्को मेटाउन भनेर हामी चाहिँ यता पाहाडतिर चढेको।
झझल्को मेटाउन हामी बेला बेलामा नुनथर गएको जस्तो भयो हिजो।
अब हामी लगभग रुम नुनथरका जस्तो हो। अब तपाईँहरूले चाहिँ हामीलाई चाहिँ माया गरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला।
हेलो गाइज, अब हामी जङ्गलबाट चाहिँ होइन अब यसो झरेर तल झर्दै क्रममा एउटा सानो झरना देखिएको छ र हाम्रो यहाँ बागमती खोलाको जस्तै एउटा सानो खोला छ। यस्तै क्रममा हामी यसरी अब खासै केही त छैन, यसरी बस्दै हामी टक्क स्याउ खाँदै यसरी रमाइलो गर्दैछौँ। यस्तै छ हाम्रो रमाइलो क्रम जारी नै छ। यसरी चाहिँ अब टक्क हामी भिडियो बनाउँदैछौँ। हाम्रो यता हेर्ने हो भने सुन्दर दृश्यहरू एकदम रमाइलो रमाइलो नै छ।
फाइनली हामी चाहिँ पहाडतिर घुमघाम गरेर अहिले पार्कतिर आएका छौँ, सहरतिर झऱ्यो।
सहरतिर झऱ्यो, पहाडबाट सहरतिर झऱ्यो।
अब हामी चाहिँ लगभग यहाँबाट रुमतर्फ जान्छौँ। अब आजको भिडियो हामीले लगभग यहीँ अन्त्य गर्ने निर्णय गरेका छौँ।
अन्त्य गर्ने निर्णय गऱ्यौँ।
अब आज जाडो पनि धेरै छैन, अब आगामी दिनहरूमा फेरि यस्तै यस्तै भ्लगहरू आउने आजको लागि
जाडो पनि छ क्या आज धेरै। लडेर गुल्टुङ उल्टुङ गऱ्यो भने छिटो पुग्छ होला यार।
एकदम आजको हाम्रो यो भ्लग चाहिँ हामी यहीँ अन्त गर्छौँ होइन साथीहरू।
ओह्रालो हो नि पुरै। यो अहिलेलाई।